कुरो नयाँ किन?
गाइज।
किन यो बाङ्गो हुन्छ?
कहाँ गयो मेरो पुरी त? आमै, यतिको चाहिँ पकाउनु पर्छ गाइज भन न। यहाँ डेक्चीमा पनि छ भने देखाउँ।
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ मैले देखाउन लागेको छु नयाँ कुरो। नयाँ किन? ए हो नयाँ कुरो साथीहरू, सुन्नुभयो? ए हो नयाँ कुरो साथीहरू, सुन्नुभयो? नयाँ कुरा चाहिँ यो हो साथीहरू, म देखाउँदैछु नयाँ कुरा।
नयाँ कुरा चाहिँ यो हो कि आज सनिता बरालले चाहिँ पुरी बनाउँदैछ।
नयाँ नयाँ
यो चाहिँ भगवान्ले खानुभयो साथीहरू, अनि यो चाहिँ एक्स्ट्रा राखिदिएको।
पुरी पकाइरहेको छु है गाइज।
वाउ, किन यो बाङ्गो हुन्छ?
कहाँ गयो मेरो पुरी त? आमै, यतिको चाहिँ पकाउनु पर्छ गाइज भन न। यहाँ डेक्चीमा पनि छ भने देखाउँ।
तातो कि चिसो के हो यो? वाउ, पुरी फुलेर यत्रो यत्रो हुनुभएको छ।
तरकारी चाहिँ पकाएको छैन, ऊ काटिरहेको छ।
तरकारी चाहिँ पकाउनुलाई यहाँनिर राखिरहेको छ।
उसले ठिक्क पारेको छ।
उसले चाहिँ यस्तो बनाउँदैछ।
म चाहिँ हेल्पर।
के को पार्टी हो सन्ता दिदी?
आज के को पार्टी हुनु? आज गुड फ्राइडे, फ्राइडे मनाएको गाइज।
हामी चाहिँ यसरी मनाउँछौँ छुट्टीमा। कसैले के, हामी चाहिँ सबैजना मिलेर एकचोटि उयो गऱ्यौँ।
के
उसले चाहिँ अहिले बनाएको रे, खै हामीलाई दिनु हो कि कसलाई दिनु? मैले त हामीलाई होला भनेर भनिदिइहालेँ। बर्बाद भयो, बर्बाद हुने भयो साथीहरू।
हो, हामीलाई नै हो। कसले दिन अरू को छ र?
अब हेरौँ साथीहरू, लास्टमा कसले खान्छ यो पुरी,
कसले खान्छ, कसले हेर्छ?
कसले खान्छ, कसले हेर्छ। म चाहिँ हेल्पर।
यहाँ चाहिँ यस्तो हुँदैछ साथीहरू। ऊ चाहिँ जसको पनि हेल्पर, घरिघरि स्टिवार्ड हुन्छ। मेरोमा चाहिँ सधैँ स्टिवार्ड हुन्थ्यो, आज हेल्पर भयो। आज मेरो स्टिवार्ड अर्कै भयो। देखिसक्नुभयो हजुरहरूले अघि नै भिडियोमा मैले हालिसकेँ। अब यो भिडियो चाहिँ सायद भोलि आउँछ।
भोलि आउँछ अरे क्या हजुर।
अनि अहिले त एडिट गर्नु भ्याउँदैन नि त, राति मलाई वाक्क हुन्छ, भोलि एडिट गरेर हाल्छु।
ल ओके गाइज, लु लु लु, पुरी खानुपर्छ है, आउनुहोस् ल। यस्तो यतिको हुनुपर्छ पुरी चाहिँ है गाइज।
पुरीको रेसिपी चाहियो भने सनिता बरालसँग कन्ट्याक्ट गर्नु।
सबै एकाएक यहाँ
सबले बनाउनु नसक्नु, एकछिन एक भर्खर एक कुक छ है यहाँनिर चाहिँ।
सेफ छ। मलाई त सबैले सेफ भन्ने, साँच्ची नै सेफवाला फिल आउँदैछ मलाई साथी।
ओ मेनुका सेफ एक नम्बर।
मलाई यहाँ यस्तो टोपी लगाइदिनु नि कसैले त है,
ल अलिकति
साँच्ची यार, त्यो अलिकति त्यो कागजको कसैले त्यो बनाउने आर्ट भएको मान्छेले बनाइदियो हुन्थ्यो नि है।
पकाउनु
ल्याइदिनु त साथीहरू, म कसम कस्तो राम्रो सेफ साँच्ची साँच्चै।
कस्तो राम्रो बनाउँछु होइन, हौसला प्रदान गरिदिनु साथीहरू।
अब त मलाई मेनुका सेफ भन्नु अबदेखि।
ओके,
म भन्छु त, मैले नाम राखिदिएको होइन त्यो चाहिँ मेनुका सेफ भनेर मैले दिएको नाम हो क्या।
मेरो नाम चाहिँ के राखिदिने त?
सनिता सेफ।
आफै हो।
अब मलाई अरूले बनायो, म तपाईँलाई बनाएँ।
म चाहिँ पुरी सेफ हो है गाइज, पुरी सेफ, किनभने मैले चाहिँ अरू केही त्यति पकाउँदैन, म धेरै अल्छी छु है पकाउनु भने म एकदम अल्छी सेफ हो कि म चाहिँ।
ऊ त चाउचाउ मारेर खाइदिन्छ साथीहरू जति बेला पनि।
24 घन्टा चौचौ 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 हो कि म चौचौ गर्ल हो होइन। अरू बेला चाहिँ चौचौ खान्छ। आज चाहिँ पुरी है, मैले पकाउनु आउने भनेको एउटा पुरी मात्रै हो, अरू चाहिँ आउँदैन है।
पकाउन चाहिँ आउँछ, मन नगरेको।
मन नगरेको हो क्या उसले, मन चाहिँ गर्दैन साथीहरू।
उसले अनि करेलाको अचार मिठो बनाउँछ,
अनि अरू के के बनाउँछ भन्दा मेरो हातको के के खान्छ तिमीहरूले भन्दा?
मलाई त्यो मिठो लाग्छ, अब अरू थाहा छैन।
अरू त बनाएर खुवाउनु पनि पर्यो नि त।
साँच्ची तिमीहरूलाई मैले एकचोटि खिर पनि खुवाएको थिएँ त हो, बिर्स्यो बोक्सीहरू।
खिर खुवाएको थियो, तर
खिर त यसै मिठो त्यसै मिठो नि।
अरे वाह,
खिर त त्यसै पनि गुलियो भएर मिठो भइहाल्छ कि। त्यति मध्ये उसले चाहिँ करेलाको अचार चाहिँ मिठो बनाउँछ साथीहरू।
अनि मैले ओके गाइज, अनि अरू अचार चाहिँ मिठो बनाउँदैन? अस्ति मुलाको अचार पनि बनाएको थियो त यार, के हो यस्तो?
मिठो बनायो उता पूजाको बर्थडेमा
कहिले बनायो
मेरो तारिफै दिँदैन यार यिनीहरूले।
होला कि कहाँ अचार बनायो?
त्यो भन्दा चाहिँ,
पूजाकोमा नै बनाएको थियो अगाडि, मैले त आलुको अचार पनि बनाएको थियो।
तर मलाई चाहिँ बेस्ट लागेको तिम्रो हातको करेलाको अचार हो। अब अरू थाहा छैन।
Thanks baby.
मेरो हातको चाहिँ के हो सबैभन्दा बेस्ट?
मेनुकाको हातको त सबै नै प्रायः जस्तो मिठै हुन्छ। त्यस्तो उसले चाहिँ इमेजिन गरेर पनि राम्रो चिज बनाउँछ, त्यो चाहिँ उसको कला हो होइन।
मेनुकाला हो नि त म।
नामै त मेनु अनि।
मेनु कला, किनभने उसले चाहिँ हामीले कहीँ, मैले चाहिँ अब अरू चाहिँ थाहा छैन, मैले चाहिँ नखाएको रेसिपीहरू पनि टेस्ट गर्न पाएँ आएर उसको हातको होइन। उसले चाहिँ यस्तो यस्तो हुन्छ भनेर टेस्टहरू गरायो कति कुराको।
यतिको तारिफ सुनेपछि साथीहरू कसलाई खुसी लाग्दैन? अफकोर्स सबैलाई खुसी लाग्छ। तर तल हो कि तर यो रोटी गोलो भएन।
ए यतिको चल्छ हामीलाई।
अब सेफ भएपछि अलिअलि कडा हुनु पर्यो। यिनीहरूले रोटी नदिने रहेछन् साथीहरू, आफै टिपेर खानुपर्ने अवस्था आयो।
अहिले साँझ
मलाई चाहिँ यस्तो अलिक त्यो न्याप्प भन्दा पनि मलाई चाहिँ चुरुम चुरुमवाला मनपर्छ।
हल्का कडा होइन छ त्यस्तो खालको मैले पकाएको छ।
मैले पकाएको
होइन, सुरुमा कडा छ नि त, मैले बनाएको।
यो सुरुको कडा भयो।
तर अरूलाई चाहिँ तरकारीसँग मिठो लाग्छ भन्छ नि रोटी, तर मलाई चाहिँ किन हो दुध चिया अथवा दुध कफीसँग एकदम मिठो लाग्छ। छैन यहाँ ड्युटीमा भए चाहिँ त्यस्तो खानुहुन्थ्यो।
साथीहरू होइन,
ल अब पकाएर खाइसक्छौँ भोलि तरकारी।
अहिले खाने बेलामा टेस्ट
खै तरकारी दिन्छ कि दिँदैन थाहा छैन, यो मान्छे अब भरोसा छैन। तरकारी दियो भने फेरि सबैजना हामी बसेर खाएर बनाउँछौँ।
लास्टमा
लास्टमा कस्तो दिन्छ यो मान्छेमा डिपेन्ड हुन्छ।
अनि
नदिकन कता कुम्लो पार्छ कि
दिएन भने पनि भन्छु साथी, दियो भने पनि भन्छु ल।
खाट पनि कुम्लो पारिहाल्छ त भएन न।
त्यस्तो त होइन, अहिले फेरि उसको मुड कस्तो हुन्छ अहिले, कता गइदिन्छ सुट्ट, त्यही भएर चाहिँ हो।
आधा पाऱ्यो भने त निकालेर खाइदिने हो।
आयो
ल अब हामी वाकिङ पनि जानुपर्ने आज त।
कहिलेकाहीँ उसको मान्छेले दिल तोड्यो भने चाहिँ ऊ चाहिँ उसको मुड चेन्ज हुन्छ साथीहरू, नभए चाहिँ गुड हुन्छ।
ए ए आयो, त्यस्तो कुरो चाहिँ नभनौँ न गाइस।
त्यस्तो होला के भनेर हाम्रो पनि कहिलेकाहीँ टुट्छ, बुढाबुढीको झगडा हुन्छ, त्यो नर्मली कुरा हो, त्यस्तो हो।
ल टुट्नु फुट्नु पर्छ फर्छ। ल
बुढाबुढीको झगडा परालको आगो रे, हाम्रो झगडा त के को आगो हो र अब।
तिमीहरूको चाहिँ काठको हो क्या,
दाउराको आगो। ल अब यस्तै कुराकानी, भरे भेटौँ है त साथीहरू।
काठ त निप्दैन नि त।
सरिता ब्लोनले हामीलाई पुरी राखिदिएको छ यति धेरै। हामी चाहिँ अब खाना गइरहेको छौँ साथी। सब्जी वाउ छ हेर्दा चाहिँ, तर उसले मिठै बनाउँछ नि। ल खाउँ ल अब, ल रेडी गर्नु त।
ल म यसलाई तताउँछु साथीहरू, सबैजना साथीहरू आउँछ।
ल अब चाहिँ तताएर खान्छौँ साथीहरू। मैले फेरि यही लुगा लगाएँ साथीहरू।
मैले पनि फेरि यही लुगा लाएँ।
मैले अघि लगाएको थिएन,
जतिखेर पनि यही लुगा लाउँदै बस्दै।
समाऊ ए नारी मेरा
हामी चाहिँ नाच्छौँ पनि कहिले काहीँ साथीहरू, मोड अनुसार।
तिम्रै माया
के भयो नि?
मगाएर दिइहालेको
के जाति झनै सर्के। पुरी खाने साथीहरू, पुरी वाउ। ए झऱ्यो भने अहिले साथीहरूले मलाई मार्छन्।
मेरो यो माथि सार्दै
के हो? डोरी
ओए ओए ओए, म भिडियो बनाइरहेको छु, के बोल्यो भने के बोल्यो?
के बोल्यो? के त नराम्रो बोलेन।
यस्तै यता नि गर्दैन, एक्लै मात्रै गर्छ।
अनि डोरी लाउँछ अनि हाम्रो पनि वान पिस चाहिँ कोठामा बोकेर लाउनु पर्थ्यो है। के त्यो यो
मैले पठाइदिएँ त। खै के थाहा के अरे उयो थम्बनेल
कलर
फोटो खिच्दा त के
अँ तरकारी लिएर आउनु न। अहिले म स्क्रिनसट मार्छु क्या यसो गरी बसेर। भयो।
कसरी म अर्को भयो केटी हो?
हामीलाई त कार्टुनै अनि यसरी बसिरहेको के हो?
होइन है, हेर त्यहाँ मेरो आधा मात्रै आयो तिम्रो।
नमस्कार भन्नु अघि नमस्कार भनेर तपाईँले।
सुब्रतले नमस्कार गरेन भनेको कमेन्ट मैले भ्याएँ देख्न।
नमस्कार साथीहरू, रोटी अघि त खानेको सुर थियो नि त, त्यही भएर चाहिँ।
यसो गर्नु झोरले गर्नु
कस्तो खालको के खालको
राम्रो छ होला। भर्खर फेस प्याक लगाएको यस्तो चिलिक्क टल्किरहेको कि
कोइरालाले भोलिसम्म नदिनु पर्छ। सुनिता के
सुन त,
यहाँ खेलेर हल्लाको हल्लाको गर्छ, उल्टै उनीहरू पो कराउँछ त फेरि।
सनिता दिदी तपाईँलाई पकाएर राखेको तरकारी नि दिँदैन हो।
चिसो भएर अलिक खल्लो खल्लो भयो। एकछिन माइक्रोवेभमा हाल त।
खोइ म हालिदिन्छु कि उयो खोइ त्यो
पर्दैन हौ सबै तातो भएपछि।
अलिक पछाडि सरेर खाऊ न केटीहरू।
आउनु आउनुहोस् पलेर सब्जी तातो छ।
यहाँनिर आएर खाऊ त।
यहाँबाट पानी चाहिँ हुन्छ र
वाउ मिठो। यो भिडियोमा आउनु चाहिँ हाल्छु।
यस्तरी खायो भने त अनि
ल उसले चाहिँ खान थालेपछि भनिहाल्छ फेरि यसरी खायो भने। यसरी त खानु पर्छ भने साथीहरू।
अँ यता कहाँ भाग्यो?
अलिक यता यता यसरी आएर खाऊ यसरी। हामी चाहिँ किचनमा
यता जान भनेको मान्छे के भएको?
बसेर खाएको साथी हामी चाहिँ
औरत
तरकारी देख्दैन नि त, यहाँ छ नि त तरकारी, यहाँ छ कि त्यो
सबैजना देख्नु आउलान् भनेर यहीँ राखेको झन्।
के भयो?
सबैभन्दा मोटो हेरेर म छु, यस्तो आधा क्यामेरा मैले खाएर छु।
कता
खानु भनेर यता चाहिँ यसो गरेँ। यहाँ
काम।
म त
कसको एयरफोन? कसको एयरफोन हाम्रो कोठामा छ? कालो कालो छ त तिम्रो
मेरो कालो छैन मेरो
मेरो कालो छैन, तिम्रो युजै गर्दैन त्यो।
तँलाई गाँस्नु पऱ्यो है, जुरुरु लाउनु पऱ्यो।
गाँस्नु पर्यो।
भनेको त मेरै पो भोलि खायो।
पागल भयो सुजाता।
यो मान्छे के
त्यस्तै हुन्छ कभी कभार।
ठन्डा दिमाग।
होइन, म त अघि बेडमा जाँदा पनि यसो सोचेँ, होइन यो बेडमा
तिमीहरू नआउनु, म एक्लै आउँछु।
तिम्रो के लगाएर बोल्यौ? म त्यो त्यो त बिर्सेछु थुक्क।
उसको त एयरपोर्टमा याद गर्यो होला।
ल भन, यस्तो हालिदिने मान्छे चाहिन्छ नि त हौ। यहाँ पनि हाल त।
मै खानु मन लाग्यो मलाई।
मैले अघि तिमीलाई बोक न भन्न खोजेको थिएँ, फेरि तिमीहरूले के के खाने हो भन्छ होला।
छैन, खाने हो। कसले लिन जाने, कसले लामो लुगा लगाएको छ, सबै कट्टु र छट्टु लगाएर बसेर।
भनिहाल्छ। आमालाई खानु हेर न, यतिको त खानुपर्ने हुन्छ।
के अरे
कट्टु र छट्टु। ल जाउँ
कटुला छट्टु हुँदै जान्छ त।
त्यहाँदेखि फेरि
पख्नु म नि जम्ला त्यो फोहोर पनि खानु
तपाईँ चाहिँ यहाँ नआउने?
आएँ त।
के गर्ने साथीहरू, सबै साथीहरू ठुलो भएर घरि एउटा आउँदै अर्को आउँदैन, अर्को आउँदै अर्को आउँदैन।
होइन हौ, म आइरहेको छु त, मलाई अलिक कम्फर्ट फिल भएन कि, त्यही भएर चाहिँ हो।
कसरी कम्फर्ट भयो?
बर्खी ओढाएको छ बुढी आमा जस्तो,
मेरो पनि नहेरेको चाहिँ यस्तो छ होइन।
आफूलाई कम्फर्ट हुँदा आउने कि, अब कम्फर्ट छैन नि त, त्यही भएर नआएको के, त्यस्तो होइन, ठुलो भएर चाहिँ होइन क्या।
बाहिर आउनु जाऊ तिमीहरू त सबै।
होइन सुधार।
सबै झार्यो सुजाताले गुहार। एकदम मिठो। Thank you Sanita दिदी।
Sanita thank you so much. अब यहाँ भन्नु भने छैन, त्यही भएर।
सबै
यस्तो खाँदैछु यता परेर।
को आयो?
म आएको होला है गएर त्यहाँ म
ल तरकारी त सबै जुठार्यौँ है।
हुन्छ।
म है बेल बजाउने चाहिँ
आउनु पुरी खानु, आउनु न खानु।
होइन
एउटा तरकारी त सबै जुठा हालिहाल्यौँ।
नो पुरी।
एउटा खान्न।
एउटा खाँदा त केही हुँदैन हौ, व्रत हो।
हुँदैन उही।
एक थाल बोकेर गइरहेको।
अस्ति पनि खाएन।
किन पुरी खानु मन पर्दैन हो?
अस्ति पकाएर पठाइदिएको कस्तो भयो? मिठो भयो? खाइसक्नु भएको खाना?
मिठो छ। एउटा त्यही दिन खाएँ हो, खाना खाइसकेको थिएँ। कस्तो त ल अहिले गर्छु ल हौ।
घामै हाने जस्तो भयो।
तिम्रो हुँदै गर्दा
हामी त
तिमीले खाएको जसोहरू मात्रै
साथीहरू
अहिले गर्छु ल भनेको।
मैले खाएको जस्तो छैन।
पुरी सब्जी मिठो लाग्छ हो। अन्त सनिता बडाले बनाएर दिएको थियो, त्योमाथि एकदम मिठो चनाको सब्जी छ।
मलाई सनिता सनिता दिदीले अघि मलाई बस पुरी खाएर जाऊ भन्दै अब्बुई पुरी चाहिँ खानु हुँदैन भनेको।
सन्ता दिदी धन्यवाद, तपाईँ जहाँ भयो नि मिस भयो, आउनु छिटो छिटो।
भोलि भिडियो हेर्दा हेर्दै आउला नि फेरि बयानबाट।
अँ उडेर है।
राँडीहरूले मलाई सम्झेछ भन्छ।
कोही पनि छैन त्यहाँ।
उयो उयो गरम हुँदैन त्यसले।
तिमीले खाएर गयो कि गएन पनि सोधेन, हामीले चाहिँ भक्क भक्क खायो।
सबै तपाईँहरूलाई भन्नुभएको थियो, खायौँ हामीले, भरे भोक लागेर मऱ्यो भने के हो?
क्यामेरामा हेर्दै खाँदै गरेको मिठो भएको सबै थोक।
यो खाइसकेको नखाने भन्नुभयो।
अन्त खाना खानुभयो?
उहाँ उयो
त्यो दही खाने कि लेमन खाने?
ल्याभेन्डर कोकोनट खाने।
कति सानो होला तिमीसँग।
यो क्यामेरा हाम्रो नजिक भएको ठाउँ यस्तो भयो साथीहरू, यस्तो भयो।
लिएर आउनु खानु म खानु पऱ्यो भने अनि
अहिले हाम्रो जग्गा नै यस्तो छ नि त।
त्यही भएर
म चाहिँ के पसलमा हो।
हाम्रो चाहिँ एकजना गेस्ट भर्खर आइपुग्नु भएको थियो, उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ केही नखाने खाना खाएर आएको भन्नुभयो।
पसल खोलेको हो मैले।
बबिता हो, बबिता चाहिँ हाम्रो गेस्ट आइपुग्नु भएको छ, तर उहाँ केही नखाने भन्नुभयो।
हामी चाहिँ बङ्की बङ्की गेस्टलाई खल्ली बल्ली, गेस्टलाई बाहिर खल्ली बल्ली।
हेलो, किचनमा छु माया, म किचनमा छु, एउटा पुरी खाँदैछु।
हामी चाहिँ खाँदैछौँ, हामी भिडियो नै बनाउँदैछौँ क्या म, त्यही भएर।
तपाईँहरू के अन्त पुरी खायो नि देखायो नि लुतेन नि हामी जस्तो हो,
म छु नि मोटो।
हामी जस्तो भएको।
पुरी बनाउँदैन बा, पुरी बनाइदेऊ दुईटा
कसलाई होइन खै पिठो भात छ, भात खाऊ।
मलाई। ए
ल
ए तपाईँ गयो? ए
बस्नु नि यस्तो राम्रो कुर्सीमा।
पानी ल्याउनु न सुधा दिदी, पानी खाउँ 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 मन लागिसक्यो मलाई।
सब्जी खाऊ न, मेरो क्या एक चम्ची मिठो
कस्तो राम्रो कुर्सीमा उयो चाहिँ सनिता बराल चाहिँ पकाइराखेर गएको।
बस्नु न। अब
अब उयसको अझै पनि थियो, सकेको छैन अस्तिको के त पूजाको अस्तिको नरिवलको केक अझै पनि खाइरहेको छ।
सकेन चाहिँ
एक हप्ता भइसक्यो कहिले
त्यत्रो थियो अनि कसैले त खाएन,
कस्तो
धेर बनाएछ क्या।
के यस्तो छ त त्यो
ठिकै थियो।
मैले त खाएन।
यहाँ छ बनाएको थियो स्विट भन्छ त आफै।
ठिकै छ। त्यस्तो धेरै उयो पनि होइन, त्यो उयो पनि अब त्यो कस्तो हुन्छ गिल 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 परेको क्या।
स्विटको नाममा अब स्विटै थियो, मिठै थियो।
अब फेरि हामी चाहिँ त्यस्तो खेत नखाने भएको भएर हाम्रो चाहिँ
गुलियो चाहिँ कस्तो थियो है।
ल आजको भिडियो यहीँसम्म साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँ ल है त।